दर्शकबिन नमस्कार, खबर इन्डिया लाइभमा स्वागत छ। म लक्ष्मण ढुङ्गाल। भर्खरै मात्र धनगढी डान्स च्याम्पियनसिप सम्पन्न भयो र हामीसँग यति बेला त्यस सिजनका विजेता र उहाँका अभिभावक हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार तपाईँहरूलाई, तपाईँको परिचय भनिदिनु न है।
हजुर नमस्कार, मेरो नाम दयाल कुमार घटाला हो। घर मेरो बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 1 पार्तुला हो। अहिले हाल कैलाली जिल्ला गोदावरी नगरपालिका 1 अत्तरिया बनखेतमा बस्छौँ।
तपाईँको परिचय पाउनुभयो नि है।
नमस्ते, मेरो नाम रितिका घटाला, म तरिया कैलालीबाट।
कस्तो लागिरहेछ है, विनर हुनुभयो है, विजेता,
एकदमै खुसी लागिरहेछ।
खुसी है। यो डान्सतिर चाहिँ तपाईँ कसरी अग्रसर हुनुभयो है? परिवार त भन्नुहुन्छ नि आमा बुवाहरू पढाइमा ध्यान दिनु पर्यो नानी भनेर है, तपाईँले डान्स सिक्ने इच्छा चाहिँ कसरी भयो अथवा कसको प्रेरणा चाहिँ जाग्यो तपाईँलाई?
म पहिल्यैदेखि डान्स सिक्ने एकदमै थिएँ इच्छुक, रहर थियो पहिल्यैदेखि नै, सानैदेखि। अनि त्यसपछि गर्दा गर्दा भएको नै सिकेको त एक वर्ष भयो, तर इच्छुक चाहिँ थिएँ, कोही जान्ने मान्छे थिएन नि त्यो हुनाले।
एक वर्ष, एक वर्षमा यति प्रगति कसरी गर्नुभयो फेरि?
प्र्याक्टिस गरेर।
प्र्याक्टिस घरमा पनि गर्नुहुन्छ? खास तपाईँ चाहिँ कस्तो नृत्य गर्नुहुन्छ, कस्तो डान्स सिक्नुहुन्छ, कुन फर्मको?
हिपहप।
ए, अन्यतिर चाहिँ किन गर्नु भएन, हिपहप मात्रै?
अब गुरुले जे गरायो त्यही गर्ने, अरू पनि गर्छु तर बढी जसो चाहिँ हिपहप गर्छौँ हामी।
स्कुलमा चाहिँ कतिको सक्रियता छ तपाईँको? डान्सहरू कतिको गर्नुहुन्छ? कार्यक्रम हुन्छन् होला है, एनुअल फङ्सन जस्ता कार्यक्रमहरू, त्यसमा सहभागी हुनुहुन्छ कि हुनुहुँदैन?
हुन्छु।
के भन्नुहुन्छ टिचरले चाहिँ, के भन्नुहुन्छ तपाईँलाई?
राम्रो डान्स गर्छौ भन्छन्।
अहिले स्कुलमा नाम छ है तपाईँको, के भनेर चिन्नुहुन्छ? विशेष गरी विद्यालयमा हुन्छ नि विद्यार्थीमा पनि आफ्नै भूमिका, जस्तो कि डान्सतिर भनेर चिन्छन् कि पढाइको माध्यमबाट चिन्छन्, कसरी चिन्छन् अहिले?
डान्स।
डान्स है। पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ पनि ठिकै छ।
कतिमा पढ्दै हुनुहुन्छ?
6मा।
6मा है। उहाँको बारेमा भनिदिनु न है, उहाँलाई चाहिँ कस्तो यो डान्स सिकाउनुतर्फ चाहिँ कसरी प्रेरणा जाग्यो तपाईँलाई? उहाँले भनेरै मात्रै गर्नुभयो कि अथवा तपाईँको पनि इच्छा थियो, के थियो?
छोरीको जे इच्छा छ, जस्तो चाहना छ नि, त्यो हामीले अब गर्न लगाएको पनि हो। हामीले साथ सपोर्ट पनि गरेकै हो। अझ पनि साथ सपोर्ट नै छोरीमाथि नै छ। अब इच्छा उसको त्यही नै छ सबभन्दा बढी, अब पढाइभन्दा पनि विशेष गरी अब डान्स सिक्छु भन्छ ऊ। सबभन्दा पहिला ऊ सानो थियो सिक्दाखेरि, उसले 1-2 महिना चाहिँ अगाडि नै सिकेको हो, बिचमा यसले छोड्यो। फेरि पनि अनि म फेरि सिक्छु भन्ने एकदम उसको उत्सुकता नै थियो, के अरे मनमा चाहना नै थियो। फेरि ल ठिक छ सिक्छु भनेपछि गर्छ भने फेरि यसलाई नै हामीले ल ठिक छ त्यसो भए यसो सिक्नुपर्छ ठिक छ भनेर हामीले नै यसलाई ल ठिक छ, मैले नै विशेष गरी छोरीलाई नै डान्स सिकाउनुपर्छ ठिक छ, उसको मनमा जे इच्छा छ त्यसले गर्छ भन्ने हिसाबले मैले नै उसलाई डान्स नै गर्नुपर्छ छोरी भनेर मैले भनेको थिएँ। अहिले जे होस् अब सिके अनुसारको अहिले अन्तिममा आएर रिजल्ट नै राम्रो नै भएको छ। उसरी अलिकति मनमा त अलिकति ऊ नै छ, के अरे पढाइ बिग्रिन्छ कि भन्ने कुरो। अब हरेक टाइम टाइममा चाहिँ अब डान्स सिक्नै पर्ने हुन्छ, जानै पर्ने क्लासमा हुन्छ। अब यसका बिचमा के अरे स्कुलमा अरू बाधाहरू लगभग स्कुलहरू धेरै दिनहरू छुटिसकेका थिए। अब त्यही पनि अब ठिक छ, साथसाथै अहिले त्यति नै छैन, स्कुलको त्यति छैन। अब 1-2 दिन अब भए पनि जानुपर्छ के अरे उसमा भनेर हामीले भनेका थियौँ। अब कहीँ अब यसपछि अब स्कुललाई रेगुलर नै दिनुपर्छ। अब यो धनगढी डान्स च्याम्पियनसिप सिजन 3 को अब के अरे प्रतिस्पर्धाको उसमा हुँदाखेरि अलि कम्पिटिसन गर्नुपर्ने, के अरे अभ्यास गर्नुपर्ने हुँदाखेरि 1-2 दिन क्लास नै छुट्याएको थियो। अब यसपछि चाहिँ अब क्लास छुट्दैन कुनै पनि। अब यसलाई लगातार अब हामीले स्कुल नै पठाउनु पर्ने हुन्छ।
फाइनलमा चाहिँ हेर्न आउनुभएको थियो तपाईँहरू,
हजुर फाइनलमा आएको थियौँ, हेरेका पनि थियौँ।
कस्तो लाग्यो? जस्तो कि अब विनरमा रितिका भन्ने बेला है, कस्तो अनुभव भयो त्यति बेलाको अनुभव सुनाइदिनु न है।
नै रितिकाभन्दा फाइनलमा त खुसी नै लाग्यो। लास्ट काम गर्दा कुनै पनि रिजल्ट हुन्छ नि, रिजल्ट दिँदाखेरि अथवा केही गर्दाखेरि पनि रिजल्ट आउँछ, जसलाई पनि खुसी नै लाग्छ। आफ्नो गरेको परिश्रम लास्ट देखाउनु पर्दा अथवा लिन खोज्दा खुसी नै लाग्छ। हामी सबै घर परिवार अब हाम्रो आफन्तहरू छरछिमेक सबै आउनु भएको थियो, सबै खुसी नै हुनुहुन्थ्यो। मलाई धेरै नै खुसी लागेको थियो। अब छोरीले यत्रो प्रगति गर्यो, जे भए पनि हामी अब अहिले यो जिल्लामा अब अलिकति तराईमा झरेर अलिकति विकसित भएको, हामी यो पहिला योभन्दा अगाडि भनौँ न पहाडतिर बस्दा हामी यो कुनै थाहा थिएन नि हामीलाई, कसैले हामीलाई चिन्न पनि चिन्दैन थिए, हामी कसैसँग ऊ पनि थिएन, सम्पर्क पनि थिएन। अब जे भए पनि सुदूरपश्चिममा अहिले यो धनगढी डान्स च्याम्पियन च्याम्पियनसिप सिजन 3 को यसले गर्दा अब छोरी फलानाको छोरी भन्ने हुन्छ नि, अब यसले गर्दाखेरि हाम्रो नाम आयो भनौँ न त। अब केही नभने पनि सबैले ओहो फलानाको छोरी हो भनेर हामीलाई सबैले अब भन्छन् नि, चिन्छन्। अब अहिले पनि अत्रै हाम्रो अब यता घरतिर जाँदाखेरि ओहो तिमी हो नि फर्स्ट हुने, फलानाको छोरी हो, ल बधाई भन्छन्, सबैले गर्छन् होइन, अब सबैले चिन्छन्। अब यताउता गरेर हरेक कुरो।
जस्तो कि यो भोटिङ राउन्डमा चाहिँ झन्झट हुन्छ भन्छ नि है, भोटहरू किन्नुपर्ने अथवा पैसा तिर्नुपर्ने भन्ने पनि यता कता सुनिन्छ, यसले गर्दाखेरि चाहिँ कतिको झन्झट भइरहेछ तपाईँहरूलाई?
झन्झट त अब यस्तो हुन्छ, झन्झट त खासै केही पनि भएन। मैले त अब आफ्नो सहयोग मैले अब एक त म भन्न नपर्ने, मैले एउटा कर्मचारीको नाताले गर्दा मैले अब विभागमा मैले मेरो सबै साथीहरू थिए दुई तिन ठाउँ, धेरैजसो अफिसहरूमा मैले आफ्नो उसमा ल मेरो छोरी यस्तो यस्तो उसमा के अरे धनगढी डान्स च्याम्पियनसिप सिजन 3 को फाइनल राउन्डमा पुगिसकेको छ, अब तपाईँहरूले मेरो छोरीलाई भोट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर मैले सबैलाई भनेको थिएँ। मैले सबैलाई भन्दाखेरि गर्दाखेरि मेरो साथीभाइहरू सबैले कन्जुस नगरी सबैले आफ्नो सहयोग गर्ने सहयोग सक्नु गर्नुभयो। र विदेशतिर पनि मेरो सबै साथीहरू छन्, आफ्नो साथीहरू देश विदेशमा रहने सबैलाई मैले सम्पर्क गरेका थिएँ। सबै साथीहरूले सहयोग गर्नुभयो, मलाई यहाँसम्म मेरो छोरीलाई पुगाउनु भयो, सबै सहयोग जे होस् यसै मेरो आफ्नो आफन्तजन सबै भनौँ इष्टमित्र सबैले सहयोग गरेर त्यति मलाई खासै साह्रो गाह्रो भएन। भोट गर्दाखेरि सबै कुरो मेरो बाहिर सहयोगमा नै भएको थियो।
आगामी दिनमा चाहिँ के गर्नुहुन्छ? अब सुदूरपश्चिमको लागि त विनर हुनुभयो है, अब राष्ट्रिय रूपमा चिनाउनुको लागि रितिकाको लागि के गर्ने प्लानमा हुनुहुन्छ?
अब यसपछि अब के हुन्छ, अब यसपछिको माथि योभन्दा माथिल्लो स्टेपमा अब कसरी जाने, कस्तो के गर्ने भन्ने कुरो अब छोरी के अरे अब कुनै कार्यक्रम यसपछि योभन्दा माथि हुन्छ नि, अब सुदूरपश्चिममा भएपछि यसमा छनौट हुने हुन्छ नि, कुनै सुपर डान्स भन्ने हुन्छ, अर्को हुन्छ। यसपछि अब कुनै कार्यक्रम हुँदाखेरि हामीले यसमा अब फुल्ली सहयोग गर्नेछौँ, हाम्रो सहयोग जसरी भए पनि। यसपछि अब कसरी हुन्छ माथि त्यो लिने काम अब हामीले नै अब सबैबाट सहयोग अब साथ सपोर्ट फेरि अरू सबैसँग मागेर पनि अब यसले जहाँसम्म पुग्छु भन्छ त्यहाँसम्म चाहिँ अब हामीले पुगाउनु पर्ने पनि हुन्छ र पुगाउन पनि पुगाउँछु मैले।
हुन्छ, म चाहिँ रितिका बहिनीतर्फ लागेँ। बहिनी, अब के छ प्लान तपाईँको? यसैलाई निरन्तरता दिनुहुन्छ कि के छ?
के भन्नु,
डान्सलाई चाहिँ अब चाहिँ अगाडि बढाउनुहुन्छ यसै गरी?
अगाडि बढाउँछु डान्सलाई चाहिँ।
खास के के लाग्छ डान्स के हो जस्तो लाग्छ तपाईँको लागि?
मेरो डान्स चाहिँ मेरो लागि अब भनौँ एकदम के भन्छन्,
यो डान्सले चाहिँ शारीरिक रूपमा चाहिँ सक्रिय गराउँछ जस्तो लाग्छ तपाईँलाई, के छ? के के गर्नुहुन्छ डान्स गर्ने बेला?
डान्स गर्ने बेला पहिला आधी घन्टा हामी फिजिकल गर्छौँ, त्यसपछि डान्स सिक्छौँ गीतहरूमा,
गीत गाउन पनि इच्छुक हुनुहुन्छ कि तपाईँ डान्स मात्र?
डान्स मात्र।
ए, अनि अन्य दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ है? विनर हुनुभयो, उहाँहरूलाई चाहिँ धन्यवाद कसरी दिन चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई चाहिँ मलाई भोट गरिदिएकोमा, यति धेरै माया देखाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यसरी भोट हालेर यसरी फाइनल राउन्डमा विनर बनाइदिएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, आगामी यात्रा तपाईँको सुखमय अथवा अझ पनि सफलताको शुभकामना चाहिँ दिन चाहन्छौँ। हामीलाई चाहिँ समय दिनुभयो, तपाईँहरू दुईजनालाई धन्यवाद है त।
हस् हस्, धन्यवाद।
हवस् त, कार्यक्रम आजलाई यति नै। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। हामी अर्को दिन अर्को यस्तै एकजना विजेता अथवा उपविजेतासँगको कुराकानी लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।